चलचित्र पुजार सार्की हेर्ने दर्शकको लागि उत्साह थप्नको लागि अभिनेता पल शाह र निर्देशक यतिबेला मध्यरातमा चलचित्र हलमा पुगेर दर्शकसँग प्रतिक्रिया लिएका छन्। मध्यरातमा चलचित्र पुजार सार्कीका निर्माण टिम सहित अभिनेता पल शाह हलमा पुगेका थिए। प्रदर्शनको छैटौँ दिन मङ्गलबार फिल्म पुजार सार्कीको अन्तिम सो मध्यरात 1 बजे सकिएको हो। काठमाडौँको चाबेल स्थित सिनेमा हलमा यतिबेला पुगेका दर्शकलाई हेर्न पुग्दा हाउसफुल दर्शकको साथमा करिब 10 बजे उक्त सो प्रारम्भ सुरु भएको थियो। उक्त सो सकिने समयमा फिल्मका अभिनेता पल शाह, निर्देशक दिनेश राउत, निर्माता सुभाष भूषाल तथा नेपाल वितरक रोहित कट्टेल दर्शक भेट्न हल पुगेका थिए। मध्यरातमा पनि आफ्नो प्रिय कलाकार आफ्नो सामु देखेपछि दर्शकहरू निकै खुसी र उत्साहजनक आफ्नो मनको हुटुटी देखाइरहेका थिए। त्यसो त नेपाली फिल्ममा मध्यरातमा सो पाउनु नै दुर्लभ हो। त्यसमा पनि रातिको 1 बजे छुट्ने सोमा हाउसफुल दर्शक देख्दा आफै अचम्ममा परेको बताउँछन् अभिनेता पल शाह। मध्यरातमा समेत हल पुगेर आफ्नो सोसल मिडियामा प्रत्यक्ष प्रसारण गरेका पल शाह निकै उत्साहित देखेका थिए। उनले आफूलाई नेपाली फिल्ममा निकै फड्को मारेको समेत महसुस गरेका छन्। हामीले नेपाली चलचित्र सो जहिले पनि बढी नै जसो 9 बजेसम्म हेर्ने गर्दथ्यौँ। विदेशी डिमान्ड चलचित्र चाहिँ अबेर रातिसम्म चल्ने गरेको अनुभव छ र थाहा छ। तर आज भने हाम्रो चलचित्र मध्यरातमा 12 बजे सकिएको प्रत्यक्षदर्शीले बताएका छन्। त्यसमा पनि हाउसफुल दर्शकसहित रातिको सोमा देख्दा दर्शकको उत्साह हेर्दा नेपाली चलचित्रले निकै फड्को मारेको महसुस गरेको नायक पल शाह बताउँछन्। उसो त अभिनेता पल शाह आइतबार जापानको टोकियोमा भएको ऐतिहासिक सो सम्पन्न गरेर सोमबार साँझ काठमाडौँ झरेका थिए। उनले जापानमा जस्तै गरी नेपालमा पनि नयाँ रेकर्ड रातिसम्म बसेको र 10 बजेको सो पनि हाउसफुल भएकोमा उनी खुसी व्यक्त गर्दै यस्तो हुन सक्ने सम्भावना व्यक्त गरेका छन्। मङ्गलबार दिनभर पलले हल भिजिट गरेर दर्शक र मिडियाका साक्षात्कार गर्न भ्याएका थिए। मध्यरातमा हल पुगेका निर्देशक राउतले आफूलाई निर्देशन गरेको फिल्म मध्येको पुजार सार्की बढी सफल भइसकेको बताएका छन्। मध्यरातमा समेत हल भिजिट गरेको आफ्नो पहिलो अनुभव रहेको बताउँदै राउतले यतिबेला आफ्नो सपना पुरा भएकोमा उत्साह व्यक्त गरेका थिए। व्यावसायिक सफलतासँगै समीक्षागत रूपमा निकै राम्रो उत्कृष्ट पाएको छु मैले र प्रतिक्रिया निकै राम्रो पाएको छु भनेर उनले खुसी साटे। मेरो एउटा सानो सपना के थियो भने मैले बनाएको चलचित्र व्यावसायिक र सामीक्षिक दुवै रूपमा सफल होस् भन्ने थियो, जुन कुरा यतिबेला अन्तत कठिन रूपमा भए पनि जोखिम उठाएर यतिबेला चलचित्र पुरा भएको बताउँछन्। यो जोखिम मैले उठाएको थिएँ, सफल बन्दैछु भन्ने लागेको छ। राउत यति बेला उनी पल शाहको प्रशंसा गरेर भावुक बनेका थिए। जेठ 10 गते रिलिज भएको पुजार सार्कीले ग्रान्ड ओपनिङ गरेको थियो। आर्यन सिग्देल, प्रदिप खड्का, पल शाह, अञ्जना बराइली, परीक्षा लिम्बू स्टार यो फिल्ममा पहिलो दिनमै उच्च सङ्ख्यामा दर्शकसहित चलिरहेको हलहरूमा यति बेला छैटौँ दिनसम्म जाँदा पनि सार्वजनिक बिदा भएकै कारण बिहानदेखिको दर्शकको चाप हलमा अहिलेसम्म पनि देख्दा खुसी भएको बताउँछन्। सिनेमा हलमा दर्शकको चाप बढ्नु र बेलुकासम्मको सो सबै हाउसफुल भएपछि देशभर प्राय हलहरू सो थपिएको बताउँछन्। यति बेला एफएक्सक्यूले पनि दर्शकको माग हेरी 10 बजेको सो थपेको बताएका छन्। बुधबार सोहरूमा पनि दर्शकको चाप उत्तिकै रहने विश्वास गरिएको छ।